So hello guys, welcome to my vlog. तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै र आरामै छु। I hope तपाईँ पनि एकदम सन्चै र आरामै हुनुहुन्छ होइन। आज चाहिँ मैले 2-3 दिन भ्लग हाल्न पाइनँ होइन, किनकि म पुरा निकै ध्यानमा थिएँ क्या। के ध्यान हो भने नि, अब तपाईँहरूलाई थाहा नै छ होइन, अहिलेको यो हाम्रो नेपालमा के बितिरहेको छ, के भइरहेको छ तपाईँलाई अलरेडी थाहा नै छ होला प्रायः होइन। अनि त्यही भएर पनि म त्यसको बारेमा यसो हल्का ज्ञान लिँदै हल्का सुन्दै बसिरहेको थिएँ क्या होइन। तर भ्लग बनाउन त्यो पनि पाइनँ नि। अर्को कारण के हो भने यो फेसबुक ब्यान हुन, फेसबुक टिकटक यो मेटा कम्पनीको जुन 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 एप्सहरू ब्यान भयो नि, हो त्यसको कारणले म भ्लग हान्न पाएको थिइनँ होइन। आज चाहिँ टक्क लाएर अब यताउति खुले जस्तो लाग्यो होइन। म किनकि म त भिपिएन युज गर्दिनँ नि त होइन, म जिन्दगीमा भिपिएन युज गर्दिनँ, तर म बरु फेसबुक नचलाइ बस्छु होइन गाइस, म तर भिपिएन चाहिँ युज गर्दिनँ क्या। लास्ट फेरि भिपिएनले चाहिँ टक्क ब्याङ्क एकाउन्टहरू हुन्छ भने त्यो ह्याक हान्छ भनेर सुनेको थिएँ, त्यही भएर मैले चाहिँ यस्तो ह्याक हुन्छ भन्ने चाहिँ मैले खोलिनँ होइन। केही छैन, भएको फेरि कति भएको 1500 कि कति 200, 1500 कि 1600 गएछ पैसा ब्याङ्कमा, त्यही पनि उडाइदियो भने त गाइस म त गरिब पो हुन्छु त यार। त्यहाँदेखि कहिले काहीँ यसो मलाई खाना हुन्छ भनेर जोगाएर नखाइ नखाइराखेको छु, त्यही पैसा नि गयो भने होइन। सो यो कुरा छोडिदिउँ, यो टाढेको कुरा होइन। अहिले चाहिँ यो हाम्रो देश नेपालमा के भइरहेको छ भने नि, यो उहिलेको यो केपी मुजीहरूले गर्दा हाम्रो देश चाहिँ पुरा बिग्रिरहेको छ होइन। यो केपी बुढोलाई चाहिँ जसरी पनि हटाउनु पर्यो होइन। यसले गर्दा हेर्नुहोस् आज हल्ला कति युवाहरूको जेनजी आन्दोलनमा गएका युवाहरूको कतिको ज्यान गइरहेको छ होइन, तपाईँलाई पनि थाहा भइसक्यो होला। ल गाइस, त्यसरी त्यो माथिबाट चाहिँ खासमा कसले पनि फायर गर भनेर आदेश दिँदैन होइन। दिने भनेको फर्स्टमा रबरको गोली हुन्छ होइन, रबरको गोलीले हान भनेर फर्स्टमा आदेश दिन्छ होइन। अनि सेकेन्डमा भनेको उनीहरूलाई अझै भन्यो भने खुट्टामा हान भन्छ होइन। तर गाइस हाम्रो देश नेपालमा होइन सिधै टाउकोमा हानिदिएको छ क्या गोली। तपाईँ अरू न्युज हेर्न सक्नुहुन्छ होइन, सिधै टाउकोमा हानिदिएको छ। तर यो भएन क्या हाम्रो देश नेपालमा। के भनेछ भने युनिफर्म 18 वर्षदेखि उँधो, त्यो 18 वर्षदेखि उँधो उँधो आएको युनिफर्ममा आएको, स्कुल युनिफर्ममा आएको विद्यार्थीहरूलाई चाहिँ त्यो गोली हान्ने, उनीहरूलाई कुनै पनि शारीरिक वा मानसिक रूपमा उनीहरूलाई असर नपर्ने तरिकाले उनीहरूको आन्दोलन सक्सेस बनाउने उयो अधिकार हुन्छ होइन। तर त्यस्तो भनेर भन्ने तापनि यो हाम्रो देश नेपाली के यो बुढो नेताहरूले गर्दा हाम्रो देश बिग्रिसकेको छ क्या। तर हामी युवाहरू एकजुट भएर अगाडि लाग्नुपर्छ। यो अब हाम्रो देश नेपाललाई होइन एउटा खतरै बनाउनुपर्छ, केही छैन होइन। हाम्रो देश नेपाललाई चाहिँ एकदम मेरो देश नेपाल हो भने जस्तो बनाउनुपर्छ होइन गाइस होइन। हर्क साम्पाङ बालेन शाह जस्तो नेताहरूले आज झन् पानी नै नपाइने, पानी नै खाने अवस्था, पानी नखाने अवस्था पुगेको ठाउँ थोरै त पानी पुगेको छ होइन। उहाँ अनि गाइसहरूले चाहिँ म पुरा रोस्ट हान्दैछु क्या। अनि
हेपारो इज्जत।
अनि होइन गाइस, उहाँ काठमाडौँमा हेर्न सक्नुहुन्छ बालेन शाहले गर्दाखेरि कस्तो कस्तो भइरहेको छ। त्यस्तो दुर्गन्धी ठाउँ, त्यस्तो ठाउँलाई पनि अझ मगाउने ठाउँ ठाउँमा त्यस्तो यस्तो बनाएको छ नि गाइस। तर यो हाम्रो यो मुज केपीहरूले केही गरेन क्या। कसम गाइस होइन, म छाडा नबोल्ने मान्छे पनि आएर आएर यस्तो मुख छाडिरहनु पर्दैछ कि कसम होइन, त्यो भएन क्या गाइस। म चाहिँ चित्त बुझेन क्या, के भने नि होइन। अब सबै ठाउँमा यस्तै गरेर आन्दोलन गर्नुपर्छ र भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ होइन, त्यही भन्न चाहन्छु। अनि अर्को कुरा के हो भने नि, टक्क लाएर म चाहिँ यो पहिले चाहिँ बुझेको थिइनँ कि जेनजी किन आन्दोलन गरेको, म त यस्तो लागिरहेको थियो मलाई पहिलेदेखि। टक्क लाएर यो फेसबुक टिकटक ब्यान भएको कारणले पो हो कि जस्तो लागेको थिएन गाइस। तर कुरा अर्कै रहेछ क्या। अब होइन हामी त्यति न्युज स्युज त हेरिँदैन होइन, त्यही पनि बल्ल बल्ल न्युज हेरियो होइन, अनि यसो हल्का थाहा पाइयो, त्यही हो होइन। फेरि आइसकेको छु। यो केपी बुढा चाहिँ हटाउनै पर्यो होइन, जसरी भए पनि। होइन, यसले त भनिसक्यो केपी चोरी देश चोर भनेर होइन, टक्रार अब होइन गाइस होइन। होइन, सो गाइस होइन, यो हाम्रो देश के कुन चाहिँ ठाउँमा जाने कि बुढो नेताहरू चाहिँ किन चाहिँ नछोड्ने यार, किनकि उनीहरूलाई पनि थाहा छ होला उनीहरूले यो अरूले यो जेनजी पुस्ताहरूले नयाँ उयो ल्याउन आँटेको भनेर होइन। तर यिनीहरू के भएको क्या, के भएको यो बुढोहरूको दिमागमा के गु भरेको छ? मासाले बुढो पक्कै पाउने होइन गाइस, आज चाहिँ एउटै हानिदिन्छु होइन। Once more. So guys होइन, अब के भन्नु चाहन्छु भने अब म चाहिँ यो के यो जेनजी पुस्ताहरू चाहिँ होइन एकदम अब लागि भएर अगाडि बढिरहेको छ। अब कसैलाई पनि हराउने चलन छैन होइन। अब कसैले कसैको बाबु केही लाग्ने छैन। अब हाम्रो देश बन्छ बन्छ बन्छ, अब पहिला जस्तो हुँदैन। अब हाम्रो देश चाहिँ खत्रै बन्छ होइन गाइस।
यसले ग्यारेन्टी लिएको छ, बन्छ बन्छ।
कसम यो हाम्रो देश अब राम्रो जेनजी पुस्ताले अब नयाँ पुस्ता नयाँ नेताहरू यो झुसे यो केपी फकहरू हटो भने नि यहाँ हेर्नुहोस्, म ग्यारेन्टी ठोकिन्छु मेरो भिडियोमा 1 मिलियन सब्सक्राइब पुऱ्याइदिनु, कसम यो हाम्रो देश बन्छ बन्छ अनि होइन। अब यस्तै छ होइन जिन्दगीको गोरेटोमा। अब अनेकै देख्न पाइन्छ क्या गाइस, मान्छे बाँच्नु मात्रै पर्छ होइन, के देख्न पाइन्छ के देख्न पाइन्छ यार। अब आज थाहा छ गाइस, यही यो बुढोहरूले यो जेनजी योमा जेनजी त अब हाम्रो उयो आफ्नै टिम हो होइन। अब हाम्रो साथीहरू पनि गएको छैन होइन, केही छैन। तर यो बुढोहरूले गर्दाखेरि, यो बुढोको भ्रष्टाचारी करतुतले गर्दाखेरि आज म कलेज गएको मान्छे पनि गाइस फिट पैसाको फिटी भएर धन्य एउटा दाइले मेरो दाइहरू सहयोगी हुनुहुन्छ क्या, चतराको दाइहरू अल मेरो फ्यानहरू हुनुहुन्छ त मेरो चतराको दाइहरू, सलाम छ मेरो दाइहरूलाई होइन। त्यो भिडियो त दाइले पनि हेर्नुहुन्छ होला, केही छैन हेर्नु भने दाइ। अनि तपाईँले सहयोग गरिदिनु भएको चाहिँ एकदम धन्यवाद होइन, तपाईँलाई माया छ होइन। अनि यस्तै सहयोग गर्नु होला पैसा नभएकोलाई होइन। टक्क म चाहिँ अब स्कुल बस आउँछ भनेर थाहा थियो होइन। अब तर स्कुल बस चाहिँ अब म स्कुल बस तल आएपछि म हिजो आएको थिएँ नि त, अनि तल आएपछि स्कुल बस आएन, 5:30 भइसक्यो 6 भइसक्यो क्या, बस आएन। अनि धन्न यार म 20 मिनटमा काला मन्दिर पुगेँ क्या, त्यस्तो दुःखले पुगेँ। अनि ओभर क्या गाइस गाह्रो छ होइन। अब हाम्रो बाह्रको सेन्टर चाहिँ टक्क लाएर यिनीहरू ए यिनीहरू अरे उहाँ चक्कर। सो गाइस मेरो मुख चाहिँ लुत्ता हानिदिन्छु है, कस्तो नबोल्न नआएको पकली भन्नु भने घरि यिनीहरू घरि कहाँ भन्छु, पकलीमा क्या त्यो पकलीमा क्या त्यो कस्तो खिच्चो छ भने त्यो पकलीमा पढेको छ अरे। अब केही आउँदैन, अब जब एप्लिकेसन लेख भने त आउँदैन मलाई, के लेख्नु। अघि के सिकाएका छन् थाहा छ, यता साइडमा बाह्र क्षेत्र लेख्नु अरे।
छिको छिको छिको, कालो कालो कालो।
अनि यस्तै छ होइन। अब धेरै पछि भ्लगमा आएको छु होइन। सो गाइस मलाई चाहिँ एकदम माया गरिदिनु होला, मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला, अनि सबैले सपोर्ट मी गाइस होइन। अब टक्क मासतिर के के हुन्छ, के के हालत बेहालत हुन्छ, म टक्क आउने छु त्यसको लागि गाइस होइन। यो आन्दोलनमा चाहिँ होइन कतिको छोराहरू मरे होइन, कतिको छोराहरू घाइते भए, कतिको छोराहरू अब जस्तै गाउँबाट सहर पढ्न आएका थियो होला नै होइन नि त, टक्क सहर पढ्न आएका थियो होला नि। उनीहरू चाहिँ आफ्नो देश बनाउने क्रममा आफ्नो देश धेरै भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको कारण आफ्नो देशमा शान्ति ल्याउने उयोले गर्दा उनीहरूले अकालमै ज्यान गुमाउनु परेकोमा उसको बाबा आमाहरूले के सोच्यो होला नि क्या, मेरो देश मेरो छोरा पढ्न गएको थियो, मेरो छोरा यस्तो गर्नु गएको थियो, तर यस्तो यो पापी यो बुढोहरूले गर्दा मेरो छोराको ज्यान गयो, त्यही होइन। कतिको छोराहरू मर्नु भयो होला होइन, कतिको छोराहरू घाइते हुन्छ होला। हुन त सबैको आफ्नो सन्तान मर्दा, आफ्नो सन्तानलाई आफ्नो सन्तान त्यस्तो अवस्थामा देख्दा सबैको मन रुन्छ होइन, सबैको मन रुन्छ। त मेरो पनि रुइरहेको छ क्या गाइस, कस्तो क्वाँ क्वाँ गर्दै रुइरहेको छ है मेरो पनि मन। तर के गर्नु, बाहिर देखाउनु नभएको होइन। अब जे भने हाम्रो देशको क्या, हाम्रो देशको उयोहरू हो नि त, कर्णधारहरू हो नि त होइन, हाम्रो देशको उयोहरू हो, हाम्रो देशको युवाहरू त्यस्तो ज्यान गुमाउनु परेछ होइन। तर केही नगरौँ, उहाँहरूको अभिभावक, उहाँहरूको बुवा आमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको छोरो सानोतिनो उयोले मरेको भने तपाईँहरूको छोरा एउटा देश बनाउने लक्ष्य बोकेर हिँडेको कारण उनीहरूलाई उयो भयो। अब तपाईँहरूको छोराहरू एउटा नाम कमाएर मर्नु भएको छ क्या, यस्तो यस्तो कारणले गर्दा, यस्तो यो देश बनाउने कारणले, देश बनाउनको लागि निस्केको हामी यस्तो पुलिसहरूको दमन अत्याचारले गर्दा मर्नुभएको छ। केही छैन। त्यस्तोलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने नि, जो जो पनि यो उयोबाट मर्नुभएको छ नि दाईहरू, उहाँलाई चाहिँ के भनौँ, उहाँलाई चाहिँ एउटा शहीदको रूपमा उयो गरोस् होइन, एउटा किनकि त्यो बनाउन देश बनाउनको लागि हो नि त, त्यही भएर भन्न खोजेको। केही छैन, म के भन्न चाहन्छु, मेरो बोली अब यस्तै छ होइन, हल्का फुल्का कहीँ यता गडबडी भयो भने नराम्रो नसोच्नु होला होइन। अब म चाहिँ केही बोल्नु पऱ्यो भनेर क्या, अब यस्तै अब बोल्नु मन लाग्छ, भ्लगर भएपछि त हल्का फुल्का होइन, त्यही पनि केही छैन, म माइन्ड गर्दिनँ होइन। मलाई के भन्छ थाहा छ गाइस, हाम्रो साथीहरूले मलाई सपोर्टै गर्दैन क्या, यस्तो अन्त सपोर्ट गर्छ होला भनेको त मलाई सपोर्टै गर्दैन। मलाई त केही थाहा थिएन क्या गाइस होइन यो बारेमा, जेनजीको बारेमा। अस्ति बिहान टक्क लाएर मोबाइल खोलेँ होइन, मोबाइल युट्युबमा गएँ हेरेँ होइन, हाम्रो बेबु दिदी हुनुहुन्छ नि त, हाम्रो मेरो फ्यान हो नि त बेबु दिदी त। अनि टक्क लाएर बेबु दिदीको अब धेरै भएको छ उहाँको भ्लग नआएको, अनि यसो चलपल हेर्न गएको त बेबु दिदीले चाहिँ टक्क लाएर अब भन्नुभयो क्या कुराहरू, साह्रै मजाले ध्यान दिएर सुनेँ मैले होइन। अनि हाम्रो साथीहरूले पनि हल्का फुल्का हालेको रहेछ, सबै हेरियो अनि टक्क लाएर केही सूचना पाइयो, अनि टक्क लाएर मैले हल्का बोलिदिएको छु, केही छैन। अब म त अब यसो पाहाडको छोरो हो होइन, केही बोल्न सोल्न नजानुला, तर हाम्रो तल जुन सहरी भेगमा हुनुहुन्छ जति पनि, उहाँहरूले चाहिँ एकदम राम्रोसँग गर्नु होला, आफ्नो देश बचाउनको लागि गर्नु होला होइन। अब हामी त हुन त मन जान जान्थ्यो होला कि गाइस, तर मेरो घरमा त्यो त्यस्तै छ क्या, मेरो घरमा कोही हुनुहुन्न नि त, म एक्लै छु अनि एक्लै काम गर्नुपर्छ, एक्लै खानुपर्छ, मसँग गाह्रो छ। यो बहिनी बहिनी खालि गाउँ डुल्न हिँड्छे, म चाहिँ एक्लै गर्नुपर्छ, अनेक कुरा गाइस होइन। समस्या नआउँछ गाइस, कति जान मन लागेको छ मलाई पनि होइन। तर एउटा कुरा चाहिँ मलाई चित्त बुझेन क्या गाइस, मैले होइन मलाई चित्त नबुझेको है, यो जुन गएको छ नि यो आन्दोलनमा, त्यहाँ 50% मान्छे एकदम लागि परेर आफ्नो कामलाई फोकस गरेका छन् भने 50% मान्छे चाहिँ यसो खिच्चा गर्न, यसो त्यो भिडियोमा भ्युज कमाउन, भिडियो बनाउन अनि यसो हेर्न खिच्चा हानिदिन गएका छन् क्या गाइस। त्यसो होइन क्या गाइस, जे जाँदा नजानु होइन, म जस्तो होइन, यसो बाहिर बसेर हल्का फुल्का बोलिदिनु होइन देखेअनुसार होइन। तपाईँहरू पनि जानु, घरमा कामै छैन भने मेरो त काम छ त्यही नगएको, कस्तो जानु अनि त्यो नजानु, गएपछि आफ्नो 100% त्यही जुन काममा जानुपर्छ त्यही होइन गाइस। अब यस्तै छ होइन गाइस, तपाईँहरूले यसो सपोर्ट गरिदिनु हुन्छ अझ भन्ने आश छ, कृपया सपोर्ट गरिदिनु होला। अल गुड गाइज होइन। अनि टक्क लाएर मेरो चाहिँ गाउँ जान चाहिँ निकै उकालो पर्छ होइन गाइस, यस्तो उकालो बाटो हिँड्नुपर्छ, यस्तो ओह्रालो बाटो होइन, ओभर गाह्रो क्या गाइस। आम्मामा, 1 घन्टा पढ्नको लागि म काला मुहार जान्छु, तीमाथि अब फेल भयो भने त झन् कसम यार मेरो पैसा जान्छ यार कसम। तर मलाई एउटा कुरा चित्त बुझेन हौ गाइस, अब हुन त मैले पनि कर गरेको होइन, तर स्कुलमा क्या मैले 1200 रुपियाँ तिरे बापत 12 दिनसम्म पनि स्कुल गइनँ क्या, दिनको 100 रुपियाँ परे जस्तो लाग्छ होला आधा। त्यही अनि जे छ होइन गाइस, अब यति नै छ भ्लग चाहिँ होइन आजको लागि। जति पनि मेरो फ्यानहरू, जति फ्यानहरू हुनुहुन्छ मेरो, उहाँहरूलाई एकदम सलाम छ होइन। मलाई टक्क सपोर्ट गर्दै जानु होला होइन, मेरो भिडियोमा टक्क कमेन्ट समेन्ट गर्दै जानु होला। अनि केही छैन, जति पनि मलाई इग्नोर गर्नुभएको छ नि आज, त्यसलाई म एक दिन देखाउने छु म को हुँ भनेर होइन, म देखाउने छु।
त्यतिखेर आँखा च्याक च्याक हेर्लास् होइन गाइस। यो रुमाल तिमीलाई म यसरी बेरिदिन्छु क्या रुमालले गाइस होइन। अरू म केही भन्न चाहदिनँ। यो हाम्रो नेपालको प्रधानमन्त्री के छ त्यो केपी बुढो होइन, त्यो केपी बुढोलाई चाहिँ कुर्सीबाट हटाइदिनु पऱ्यो होइन। जे हुन्छ जसरी हुन्छ त्यो केपी बुढोलाई चाहिँ हटाउनै पऱ्यो होइन। त्यही हो, अब त हामी एकजुट भएर चलिदिनुपर्छ होइन गाइस। र म पनि हिँडेँ होइन टक्क लाएर, अब म नि घर पुगेर भोलिदेखि चाहिँ म नि जान्छु होला आन्दोलनमा। अनि टक्क लाएर केपी बुढोलाई चाहिँ म यसले हान्छु क्या गाइस, कस्तो भनेको यसले हान्छु, यसले हान्छु क्या यसो गरेर चिप्पा बुढो साह्रै यसले हान्छु म त्यसलाई, यसले हानिदिन्छु म रिस उठायो होइन। सो गाइस अब चाहिँ यति नै छ vlog. Thank you for watching my video. तपाईँहरू एकदमै मेरो भ्लग हेर्न चाहनुहुन्छ भने टक्क लाएर बिग फ्यान भनिदिनु न हौ गाइस, कसैले न कसैले त मलाई भनिदिनु क्या बिग फ्यान।
भन्ने खालको भ्लग बनायो भन्छ।
के अरे?
भन्ने खालको भ्लग बनाउनु पर्यो नि भन्छ।
गाइस यसको थोप्रा कस्तो छ हेर्नु त।
फ्यान भन्छन्, के के भन्छन्।
गाइस के म हेन्सी छैन र? के म हेन्सी होइन र पारा। ल guys thank for watching my video. अब टक्क लाएर भिडियो आउँछ होइन। यतिखेरसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा thank you. यस्तै यस्तै भ्लग फेरि आउनेछ। टक्क लाएर आजको लागि यति नै। Thank you for watching my video. तिन खेप भनिसकेँ, त्यति इङ्ग्लिस आउँछ होइन, केही छैन, बाई।